नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत नाम लिएर आएको छु। आजको कक्षामा हामी नाम भनेको के हो, यसलाई कसरी पहिचान गर्ने, नाम कति प्रकारको हुन्छ भन्ने कुरामा रहेर छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद लेखेँ। यहाँ नाम कहाँ कहाँ छन् चिन्न सक्नुहुन्छ? हेर्नुहोस् त, एउटा नाम भनेको नै नाम हो नि त। अर्को सुलभ, यो पनि नाम हो। विद्यार्थी नाम हो कि होइन? हो। कुकुर पनि नाम हो। यो नाम हामीले अघि नै रेखाङ्कन गरिसकेका छौँ, त्यसकारणले फेरि अर्को नाम लेखिराख्नु परेन, पर्यो त। काले, यो पनि नाम हो। रक्षा पनि नाम हो। बथान नाम हो। उल, यो पनि नाम हो। त्यसै गरी थुप्रो, त्यो पनि नाम हो। फोहोर नाम हो। ठिक छ। अर्को कुन छ त नाम भन्नुहोस् त? यहाँ माया पनि नाम हो। हामीले एकपटक लेखेको नामलाई फेरि दोहोऱ्याएर लेखेका छौँ त? छैनौँ नि, होइन? अब यहाँ म फेरि अलिकति थपिदिन्छु। कालेले के के खान्छ त? कालेलाई के चिज मनपर्छ त्यो पनि लेखौँ ल। कालेले दुध, पिठो, मासु जे पनि खान्छ। दुध, पिठो, मासु। अब यिनीहरूलाई हामीले यहाँ हेर्दाखेरि नाम भनेको के रहेछ भन्ने कुरा अनुमान गर्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ? अझै एउटा वाक्य अरू थपिदिन्छु। अरू हामीले के थप्यौँ हेर्नुहोस् त। सिफल रमाइलो ठाउँ हो। सिफल ठाउँ, म कालेलाई सिफल घुमाउन लान्छु। सिफल हामीले सुरुमै रेखाङ्कन गरिसकेका छौँ, त्यसकारण फेरि टिपेनौँ। के रहेछ भन्नुहोस् त? नाम भनेको नामले व्यक्तिको नामलाई बुझाउँदो रहेछ, व्यक्तिलाई बुझाउँदो रहेछ, बुझाउँदो रहेछ होइन? सुलभ भनेको व्यक्ति हो नि होइन? वस्तुलाई पनि बुझाउँदो रहेछ। यहाँ फोहोर भनेको हेर्नुहोस् त, वस्तु हो है। ठाउँलाई बुझाउँदो रहेछ। यो सिफल ठाउँको नाम हो, हो नि, ठाउँलाई पनि बुझाउँदो रहेछ। समूहलाई, यो थुप्रो भनेको समूह हो, बथान भनेको पनि समूह हो, हुल भनेको पनि समूह हो, समूहलाई पनि बुझाउँदो रहेछ। अनि मान्छेको मनमा हुने विभिन्न खालका भावलाई पनि बुझाउँदो रहेछ होइन? जस्तो माया, प्रेम, रक्षा। रक्षा भनेको मान्छेको नाम होइन है फेरि यहाँ, यसले भावलाई पनि बुझाउँदो रहेछ। त्यस्तै विभिन्न चिजका पदार्थका नामलाई पनि बुझाउँदो रहेछ हो। दुध, पिठो, मासु। के रहेछ त नाम भनेको? अब तपाईँले यसको परिभाषा बनाउन सक्नुहुन्छ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, समूह, भाव आदि बुझाउने शब्द के रहेछ? नाम रहेछ। ल, हामीले यहाँबाट परिभाषा पनि बनाइदियौँ। पहिला के रहेछ नाम भनेको भन्ने कुरा बुझेर। अब नामलाई कसरी पहिचान गर्ने भन्नुहोस् त? कसरी चिन्ने नाम हो कि होइन भन्ने कुरा? नाम चिन्ने एउटा तरिका छ है। म त्यो तरिका तपाईँलाई भन्छु। त्यही तरिकाले तपाईँले के गर्नुहोस्, नाम छुट्याउने काम गर्नुहोस्। एउटा के भन्ने प्रश्न गर्नु पर्यो। यदि के भन्ने प्रश्नको उत्तरमा कुनै शब्द आउँछ भने त्यो के हुन्छ? नाम हुन्छ। त्यसै गरी अर्को प्रश्न को, अर्को प्रश्न कुन ठाउँ, यिनीहरूका उत्तरमा आउने शब्दहरू नाम हुन्छन्। जस्तो नाम को सुलभ, को विद्यार्थी हो, के कुकुर, के काले, त्यसको नाम के हो? काले हो। मेरो घरमा के छ? कुकुर छ। म को हुँ? सुलभ हुँ। म विद्यार्थी हुँ। यसै गरी यहाँ हामीले कुन ठाउँको पनि उत्तर भेट्न सक्छौँ। कुन ठाउँ? सिफल। के, को र कुन ठाउँ भनेर प्रश्न गर्दा उत्तरका रूपमा जुन जुन शब्दहरू आउँछन् तिनीहरू के हुन्छन्? नाम हुन्छन्। हामीले नाम पत्ता लगाउने तरिका यो। अब यी नामहरूलाई हामीले विभिन्न प्रकारमा विभाजन गर्न सक्छौँ। नाम कति प्रकारका छन् थाहा छ तपाईँलाई? थाहा छ भन्नुहोस् त। थाहा छ नि होइन? ल तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। ठिक छ। व्यक्तिवाचक नाम एउटा, ओके राम्रो। अर्को जातिवाचक नाम। यहाँ मैले वाचक वाचक लेखिनँ है, वाचक पनि लेखिनँ, नाम पनि लेखिनँ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, अर्को के रे? द्रव्यवाचक नाम, अर्को समूह अनि भाव। यिनीहरू नामका प्रकार हुन् है। व्यक्तिवाचक नामले कस्तो खालको नामलाई जनाउँछ भन्नुहोस् त? भन्न सक्नुहुन्छ? सकिन्छ। कस्तो खालको नाम हो व्यक्तिवाचक नाम? जसले एउटै मात्रै व्यक्ति, वस्तु अथवा ठाउँलाई तोकेर जनाउँछ त्यो व्यक्तिवाचक नाम हो। सुलभ भन्ने बित्तिकै एउटा व्यक्तिलाई मात्रै तोकेर जनायो होइन, सुलभलाई नै। अर्को छेउको निरवलाई देखाएन, देखायो त? देखाएन। भनेपछि सुलभ के अन्तर्गत पर्यो? व्यक्तिवाचक नाम अन्तर्गत पर्यो। ल, सुलभ व्यक्तिवाचक नाम। त्यसै गरी काले कुकुर भन्यो भने कुकुर कतिवटा छन्, कतिवटा छन्, कुन कुन कुकुर, कुन कुन कुकुर होइन, पुरै जातिलाई जनाउँछ यसले। कुकुरभित्र पनि विभिन्न प्रकार छन्, यसका पनि विभिन्न जाति छन्, तर काले भन्दा त्यसले एउटालाई मात्रै जनायो। काले पनि के भयो? व्यक्तिवाचक नाम। त्यस्तै सिफल ठाउँको नामलाई बुझायो। यदि ठाउँको नामलाई बुझायो भने पनि त्यो के हुन्छ? व्यक्तिवाचक नाम हुन्छ। जातिवाचक नाम कस्तो हुन्छ त? व्यक्तिवाचकले त एउटै व्यक्ति, वस्तु अथवा ठाउँलाई तोकेर जनाउँछ। अब यो सुलभ भनेको ठाउँमा मान्छे भनेको भएदेखि त्यसले एउटालाई मात्रै तोकेर देखाउँथ्यो, मान्छे त कति छन् कति छन्, समग्र जातिलाई नै बुझाउँछ होइन। त्यसै गरी हेर्दाखेरि अब नाम भनेको के त? नाम आफैमा जातिवाचक नाम।
राम पनि नाम हो, श्याम पनि नाम हो, सबैलाई यसले नामले समेटिदिन्छ। यो नाम आफैमा के हो त? जातिवाचक नाम हो। त्यसैगरी विद्यार्थी, विद्यार्थी पनि जातिवाचक नाम हो। यसले एउटा मात्रै व्यक्ति वा वस्तुलाई जनाउँदैन। विद्यार्थी भन्ने बित्तिकै यदि तपाईहरुलाई कक्षामा पसेर शिक्षकले ल विद्यार्थी उठ भन्नुभयो भने एकजना मात्रै उठ्नुहुन्छ? उठ्नुहुन्न नि, सबैजना उठ्नुहुन्छ। यसले सबैलाई जनाइदियो, जाति विशेषलाई नै जनाइदियो। यदि राम उठ भन्नुभयो भने राम मात्रै उठ्छ, व्यक्तिलाई बुझायो। ठाउँ पनि जातिवाचक नाम हो, ठाउँले एउटा मात्रै ठाउँलाई जनाउँदैन, सबैलाई जनाइन्छ। काठमाडौँ पनि ठाउँ हो, भक्तपुर पनि ठाउँ हो, ललितपुर पनि ठाउँ हो, चन्द्रपुर पनि ठाउँ हो। यी सबैलाई के गर्यो? ठाउँले जनाइदियो। यसले एउटालाई मात्रै तोकेर जनाएन, पुरै जातिलाई नै जनायो। त्यस्तै अर्को हेर्नुहोस्, द्रव्य। यदि हामीले कुनै चिज नापतौल गरेर प्रयोग गर्छौँ, तिनीहरूलाई गन्न सक्दैनौँ, तिनीहरू यदि ठोस, तरल र वायवीय पदार्थ मध्ये कुनै हुन् भनेदेखि तिनीहरू के हुन्छन् त? द्रव्यवाचक नाम। जस्तो दुध द्रव्यवाचक नाम, यसलाई हामी गन्न सक्छौँ? सक्दैनौँ, नापतौल गर्छौँ। तरल पदार्थ हो। पिठो गर्न सक्छौँ? सक्दैनौँ, नापतौल गर्छौँ। खानेकुरा हो, ठोस पदार्थ। मासु, यो पनि हामी गन्दैनौँ, के गर्छौँ त? यसलाई नापतौल गर्छौँ। यो पनि ठोस पदार्थ हो, त्यस कारणले गर्दाखेरि यो पनि के भयो त? द्रव्यवाचक नाम भयो। समूहलाई बुझाउने शब्दहरू जति सबै समूहवाचक नाम। बथान, बथानले समूहलाई बुझाउँछ? बुझाउँछ हैन। यदि कुनै पनि व्यक्ति, वस्तु, चिजबीजको समूह बुझाउने कुनै नाम छ भने त्यसलाई हामी के गर्छौँ? समूहवाचक नाम अन्तर्गत राख्छौँ। त्यस्तै अर्को के छ समूह बुझाउने? हुल, यो पनि एउटा समूहवाचक नाम हो। थुप्रो, थुप्रो पनि समूहवाचक नाम हो। भाव बुझाउने शब्दहरू के के छन् त हेर्नुहोस् त। माया, हामीले न त भाववाचक नामलाई गन्न सक्छौँ न त नापतौल नै गर्न सक्छौँ। हामीले यिनीहरूलाई गर्ने भनेको के हो? अनुभव मात्रै हो। नापतौल गर्न नसकिने, गर्न पनि नसकिने, तर अनुभव गर्न सकिने नामहरू भाववाचक नाम हुन्। माया भाववाचक नाम हो, रक्षा पनि भाववाचक नाम हो। यसलाई न त गर्न सकिन्छ न त नापतौल गर्न सकिन्छ। यसलाई हामीले अनुभूति मात्रै गर्ने हो, अनुभव मात्रै गर्ने हो। अब थाहा भयो तपाईँलाई नामका प्रकार कसरी छुट्याउने भन्ने कुरा। पहिला नाम चिन्नु पर्यो हैन, अनि नाम चिनिसकेपछि बल्ल तपाईले प्रकार छुट्याउने कुरा आउँछ, अनि बल्ल मात्रै तपाईले परिभाषा बनाउने कुरा आउँछ। नाम भनेको के हो भनेर बुझ्नु भएको छैन भने परिभाषा रटेर मात्रै, प्रकार रटेर मात्रै पनि हुँदैन। तपाईले गर्नुपर्ने भनेको पहिला नाम भनेको के हो त्यसको अवधारणा तपाईलाई हुनु पर्यो। तपाईलाई अब थाहा भइसक्यो नाम भनेको के रहेछ, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, समूह, भाव आदि बुझाउने शब्द रहेछ हो। त्यो भइसकेपछि अब तपाईलाई कुनै पनि नाम दियो भने ए यसले केलाई बुझाउँछ भन्ने कुरा थाहा हुने बित्तिकै तपाई छुट्याउन सक्नुहुन्छ त्यो नाम हो भन्ने कुरा। अनि मैले नाम छुट्याउने तरिका पनि तपाईलाई बताएँ, के, को, कुन ठाउँ भन्ने प्रश्न गर्नुहोस्, उत्तरमा जुन शब्द आउँछ त्यो नाम हुन्छ। अब फेरि के भन्दाखेरि केलाई भन्ने उत्तरमा पनि आउने शब्द नाम हुन सक्छ है। मैले रामलाई कलम दिएँ भन्दा मैले कोलाई दिएँ त भन्दैनौँ नि हामी, होइन, कसलाई दिएँ भन्छौँ। त्यो कसलाई भनेको पनि कोकै उत्तरमा आउने शब्द हो। राम पनि त्यहाँ मैले रामलाई कलम दिएँ भन्दा राम जुन शब्द आएको छ त्यो पनि के हो त? नाम नै हो। यसै गरी यी प्रश्नहरूलाई पनि कुन ठाउँमा कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ, हामी सचेत हुनुपर्छ त्यसमा। के, को, कुन ठाउँको उत्तरमा आउने शब्दहरू नाम शब्दहरू हुन्छन्। परिभाषा अब बनाउन सक्नुहुन्छ, नामका प्रकार पनि थाहा भयो हैन। अब यसो गरौँ न त, तपाईलाई नाम सम्झिन कठिन हुन सक्छ, गाह्रो लाग्न सक्छ, त्यस कारणले तपाईलाई म एउटा तरिका सिकाइदिन्छु। यहाँ कति प्रकारका नाम छन्? 5 प्रकारका हैन। व्यक्तिवाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, समूहवाचक नाम र भाववाचक नाम। अब के गरौँ भने यी सबैको एउटा एउटा अक्षर झिक्दै जाउँ त। व्यक्तिवाचक नामको व्य, जातिको जा, द्रव्यको द्र, समूह स, भा भा। ल हेर्नुहोस् त, हामीले संविधान सभा जस्तो एउटा सभा बनाइदियौँ। कस्तो सभा? बेजाद्र सभा, अनौठो किसिमको सभा छ, ज्यात्रो ज्यात्रो खालको सभा छ। यदि तपाईलाई नामको प्रकार सम्झिनु पर्यो भने तपाईले के गर्नु पर्यो? यो बेजाद्र सभा सम्झिनु पर्यो। त्यसपछि एउटा एउटा अक्षर झिक्दै जानु पर्यो। व्यबाट व्यक्ति, जाबाट जाति, द्रबाट द्रव्य, सबाट समूह र भाबाट भाव। बेजाद्र सभा यो नामको प्रकार भयो। अब चिन्न सक्नुहुन्छ, नामको प्रकार छुट्याउन पनि सक्नुहुन्छ, नाम शब्दहरूलाई चिन्न पनि सक्नुहुन्छ। यदि कसैले तपाईलाई केही नाम शब्दहरू लेख्नुहोस् भन्यो भने तपाई नाम शब्द लेख्न पनि सक्नुहुन्छ। सबै अरू शब्दहरूसँग नाम शब्द मिसाएर दियो भने छुट्याउन सक्नुहुन्छ नि, हैन? सक्नुहुन्छ। ल, आजको कक्षामा हामीले के के सिक्यौँ त? हामीले नाम भनेको के हो भन्ने कुरा सिक्यौँ, नाम कति प्रकारका छन् भन्ने कुरा सिक्यौँ र नामलाई कसरी पहिचान गर्ने भन्ने कुरा पनि सिक्यौँ। अब पालो तपाईलाई गृह कार्य दिने। ल, यो तपाईको गृह कार्य हेर्नुहोस् त। एउटा पाठ 2 मामालाई सुधार्ने भान्जो भन्ने पाठमा प्रयोग भएका सबै नाम शब्द टिपेर तिनीहरू कुन कुन प्रकारमा पर्छन् त्यो वर्गीकरण गर्नुहोस्, लेख्नुहोस्। अनि अर्को भनेको पाठ 1 मा जुन परिचय कविता छ, त्यो परिचय कवितामा प्रयोग भएका, प्रयुक्त भनेको प्रयोग भएका है, त्यहाँ प्रयोग भएका नाम शब्दहरू टिपेर तिनीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो तपाईँको गृह कार्य। सकिन्छ नि यति गर्न, होइन? यदि तपाईँलाई नाम बुझ्नमा कुनै समस्या भएको छ अथवा मलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।